Hello everyone. Please subscribe my channel before you listen it. म आज वुमन बिजनेस, महिलाहरूको व्यवसाय भन्ने निबन्ध छ जसलाई इलेन क्यान्ट्रबले लेखेकी छन्। यसलाई म नेपालीमा सारांश भन्न गइराखेको छु। वुमन्स बिजनेस निबन्धमा निबन्धकारले महिला व्यवसायी एवं अधिकार कर्मीहरूको नाफामुखी काममा देखिएको द्वन्द्वलाई प्रस्तुत गरेकी छन्। साथै उनीहरू आफ्नो गुणहरूलाई सेवामा भन्दा बढी आर्थिक फाइदा लिने काममा उपयोग गरेको कुरा पनि लेखिकाले व्याख्या गर्दछिन्। लेखिकाले नामी महिला उद्योगपति एवं समाजसेवी लिडिया ई पिङ्खमको बारेमा विशेष जोड दिई लेख्दछिन्। लिडिया ई पिङ्खमले खानाको परिकार जसलाई सागसब्जीको मिश्रण भनिन्थ्यो त्योद्वारा आफ्नो उत्पादनको विज्ञापन गरेकी थिइन्। विज्ञापनले यो कुरा दाबी गरेको थियो कि यस उत्पादनको प्रयोगले महिलाको पाठेघर खस्दैन र कमजोरी अनुभव पनि हुँदैन। उनले महिला अधिकार र आर्थिक सुधारको लागि यस विज्ञापन प्रयोग गरिन्। उनले सबै महिला वर्गलाई यो पनि सूचित र आग्रह गरिन् कि कुनै महिलाले स्वास्थ्य समस्याका कुराहरू महिलालाई नै बढी थाहा हुने हुनाले महिला परामर्शदाताको सल्लाह लिन आग्रह गरिन्। उनले नारीत्वको आदर्शलाई फाइदाको रूपमा प्रयोग गरिन्। लिडियाले जुन ढाँचा प्रस्तुत गरिन्, आर्थिक एवं व्यापार व्यवसायको क्षेत्रमा यही तरिका नै अरू महिलाहरू जो उद्योग व्यवसायमा संलग्न भए उनीहरूले निरन्तरता दिए। लिडियापछि आएका रोडकिन, जेन्नी ग्रोसिङ्गर आदि सबैले नारीको रूपमा आफ्नो नारीत्वलाई प्रयोग गरी आफ्नो सामान एवं उत्पादनको प्रचार गरे। प्रायःजसो सबै महिला उद्योगीहरूले सामान्य रूपबाट सुरु गरेका व्यवसायहरूलाई सेवा दिने नाम र बहानामा बढाउँदै लगी बजार विस्तार गर्न सफल भए। अनुहार सफा गर्ने सामान्य कामबाट फेसन कपडा उद्योग हुँदै उनीहरू धेरै माथि पुगे। आर्थिक दृष्टिकोणबाट यस कार्यबाट महिलाहरूको आर्थिक सामाजिक हैसियत साँच्चै नै माथि पुग्यो। यसमा अधिकांशले सेवाभन्दा बढी नाफामा जोड दिए। उनीहरूको काम सेवामुखी कार्यबाट प्रेरित भई सुरु भयो, तर यसले बिस्तारै व्यवसायको रूप लियो जुन नाफा नोक्सानमा सीमित हुन्छ। केही व्यवसायहरूले नाफाबाट निकै राम्रा सामाजिक काम गरे पनि गरे, तर बढी जसोले भने नारी हक अधिकार सेवाभन्दा बढी नाफामा ध्यान दिए। धेरैजसो महिला उद्योगीहरू समाजसेवाका काम पनि गर्दथे। आफ्नो नाम र इज्जतको सहायताले व्यवसायको क्षेत्रमा सफलता पनि पाए। टर्नबो मालोनले व्यवसायबाट आएको नाफाले समाजसेवाका कार्य जस्तै विद्यालय, अस्पताल आदि क्षेत्रमा सहयोग पनि गरिन्, तर उनीहरूपछि अत्याधिक नाफामुखी भए र सेवालाई बेवास्ता गरे। लेखिका लेख्दछिन् कि लिडिया पिङ्खमको उत्पादनमा रक्सीको मात्रा थियो र समाजमा इज्जत कमाएकी महिला समाजलाई नै रक्सी बेच्दै थिइन्। त्यसैले यसमा महिलाहरूको व्यवसायमा सफलताको कुरा र महिलाहरूको व्यवसाय सँगसँगै समाजसेवाको कुरालाई जोड दिएको छ र महिलाहरू पनि पुरुषहरूभन्दा कम हुँदैनन् व्यवसायमा भन्ने कुरालाई पनि दर्शाइएको छ। त्यसैले जहिले पनि लेडिज फर्स्ट भन्नुको अर्थ हुँदैन भनेर यहाँ प्रश्न पार्न खोजिएको छ। धन्यवाद।